स्वागत छ यहाँलाई हाम्रो सार्थक खबरमा। यहाँको अलिकति परिचय दिनु न पहिला।
मेरो हजुर चितवन पोस्टका चाहिँ हाम्रा राम सरलाई धेरै बारीमा बोलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर।
अनि म अहिले 22 वर्ष भयो यो व्यवसाय किसान गर्दै आएको। मेरो चाहिँ नवदत्त अधिकारी, भरतपुर 26 दिव्यनगर जुनेली गाउँ हो। मेरो फर्मको नाम न्यू अधिकारी पोल्ट्री कृषि फर्म हो। म व्यावसायिक ठुलै किसानी भन्नुपर्छ। 4 बिघा भनेको धेरै नै हो।
धेरै नै हो,
त्यहाँभन्दा माथि चाहिँ नि अहिले 4 बिघा लाउँदा त यो हालत छ, त्योभन्दा माथि लगाएका भए अझ के हुन्थ्यो।
त्यही त। 4 बिघा यहाँ 15 कट्ठा जग्गामा तपाईँको टमाटर चाहिँ एकदमै भनौँ न पाकेर सुकेर गएको अवस्थामा छ, सुकेर कुहिएर गएको अवस्थामा छ,
यो सबै कुहिएर झरेको यो माथिसम्म थियो सबै।
झरेको। अनि यस्तो के बजारको कारणले नै यस्तो भएको हो भने कस्ता समस्या अहिले झेल्नुभयो त बजारको?
बजारको टिपेर पठायो, यहाँबाट जाने गाडीले 50 रुपियाँ लिन्छ।
हजुर हजुर
अनि त्यहाँ झार्ने अब लेबर भनौँ, लेबरले 7 रुपियाँ लिन्छन्।
हजुर
अनि त्यहाँ नगरपालिकाबाट सरसफाइ भन्नु चाहिँ किरेटको 2 रुपियाँ पर्छ।
हजुर
अनि किरेट चाहिँ हामीले अब 300 रुपियाँ हालेर किरेट किन्नै पर्छ।
हजुर
अनि किरेट चाहिँ 50 रुपियाँ 100 रुपियाँभन्दा माथि कहिले नि पाइएन।
हजुर
100 त कता कति झुक्किएर हो, नत्र 50 रुपियाँ किरेट, 60 रुपियाँ किरेट त्यस्तो। अनि कतिपय त चाहिँ फाल्नै पऱ्यो, त्यो 50-60 पनि पाइएन। नपाएपछि अनि हामीले टिपेर चाहिँ पठाउने खाने वस्तु हो। हामी जतिसुकै नोक्सान झेल्न पनि तयार छौँ। यो खानालाई लगाइएको वस्तु हो। मैले यो फाल्न भनेर रोपेको चाहिँ होइन। सबै किसानहरूले, मैले मात्र नभइकन कुनै पनि किसानले फाल्नको लागि रोपिएको होइन, यो खानको लागि हो। यो सबैको नेपाली जनताको सबैको भान्सामा 4 घन्टाको पिरियडमा उपयोग हुने हो। भनेपछि यो 24 घन्टामा लगभग त यो अब 24 घन्टा हो, 4 घन्टाको पिरियडमा यो पाकिराख्ने चिज त खाइराख्ने चिज हो। यो मान्छेलाई सन्तुलन आहारको लागि यो 4 घन्टामा खाइराख्नु पर्ने हो चिज हो। यो फालेर नष्ट गर्नुपर्ने।
अब 15 कट्ठामा राम्रोसँग उत्पादन लिएर बेच्न पाएको भए कति क्विन्टल उत्पादन गर्नुहुन्थ्यो?
हामीले अब गस्टामा 35 क्विन्टल टमाटरभन्दा माथि छ यो टमाटर। हामीले सधैँ चाहिने 30देखि बिग्रेको नि 30 हो, नत्र 35 क्विन्टल हामीले गस्टामा उत्पादन गर्छौँ। उत्पादन गर्नमा चाहिँ पछि हटिँदैन।
गट्ठामा 35 क्विन्टल
उत्पादन 35 क्विन्टल उत्पादन गर्दा क्विन्टलको 10 रुपियाँ पाएका भए भने 35,000 हुन्थ्यो।
हुन्थ्यो।
35,000 भएका भए पनि अब त्यही अनुसारको जानु, अब 20 रुपियाँ भएका भए 70 हुन्थ्यो होइन।
एक हुन्थ्यो।
हामीलाई धेरै नै चाहिएको थिएन, 25देखि माथि 50 पनि चाहिएको थिएन हामीलाई। किसानलाई अहिलेसम्मको हेर्दाखेरि 50 पनि चाहिएन, 25को भन्दा तल पनि नगरिदिए हामी चाहिँ के अरे खानेवालालाई पनि त्यही अनुसारको चाहिँ अब हामीले बेच्दा 25मा बेच्ने, खाने मान्छेले 30-35मा खाने।
25सम्म।
अब लर बेच्नेले नै अब दुःख त बेहोर्नै पर्छ। तर खाने मान्छेलाई 30-35 भन्दा कहिले नै पाएनन्। यहाँ हामीले बारीमा फाल्न पर्दा पनि किनेर खाने मान्छेले त 30भन्दा तल 20भन्दा तल त कहिल्यै पनि खान पाएनन्। हामीले यहाँ 2 रुपियाँ किलो पनि नपरेर अनि त्यही 2 रुपियाँ किलो पनि नआएर अनि मान्छेलाई
एक गट्ठामा 35 क्विन्टल लिँदाखेरि एक गट्ठामा खर्च चाहिँ कति हुन्छ?
हाम्रो यो टमाटर खेतीमा बिघामा 7 लाख रुपियाँ टक्कै जान्छ हेर्नुहोस् हजुर।
खर्च जान्छ है।
किनभने हप्ताको के अरे महिनामा 4 चोटि, हप्ताको एकचोटि हामीले औषधि गर्नुपर्छ। यसमा फङ्गिसाइड भन्ने बढी धेरै लाग्छ, अनि ब्याक्टेरियल उइल लाग्छ, ब्याक्टेरिया लाग्छ होइन। अनि यसमा किराहरू चाहिँ त खासै त्यस्तो चाहिँ सुरुमा अलिअलि भुसुना चाहिँ उ लाग्छ, पछि लास्टमा छेडुवा र भुसुना लाग्छ अनि टुटा लाग्छ।
ए
विषादीमा भन्दा पनि हामी फङ्गिसाइडमा धेरै खर्च हुन्छ। अनि हाम्रो खेताला चाहिँ धेरै हुन्छ, किनभने यसलाई बाँस गाड्न पऱ्यो, मल्चिङ हाल्न पऱ्यो, बाँस गाड्न पऱ्यो, ढोरी टाइयो, अनि त्यहाँबाट माथि लानु पऱ्यो।
अब खेताला
अनि अहिलेको मान्छे काम गर्दाखेरि दिनभरि काम गऱ्यो भने एकजनाले पान धुर पनि भ्याउँदैन।
भ्याउँदैन। अब यसपालि टमाटरमा लगभग कति लाख घाटा खानुभयो त लगभग अनुमान?
एक गस्टामा एकचोटि टमाटरमा त्यही हो, अब यो 15 अगस्तमा लगभग गयो होला 6 लाख जति।
6-7 लाख गयो।
हजुर, बिघामा 7 लाख लाग्छ।
अब अघिल्लोचोटि एक बिघामा अब भनौँ न काउली नष्ट भयो, 35 कट्ठामा थियो एक लगभग डेढ बिघामा।
काउली 35 बस्ता थियो, त्यो दुई ठाउँ हेरेर 35 बस्ता त्यो चाहिँ पनि नष्ट भयो। हजुर,
अब टमाटर पनि 6-7 लाख घाटै पऱ्यो। अब व्यावसायिक कृषकहरू कसरी टिक्छन् त, के गर्ने हो त?
घाटै भयो। अनि बन्दा थियो एक बिघा।
यस्तो सधैँ लाखौँका लाखौँ घाटा, अब सुक्खा मोहोर सोर्नु पर्ने बाध्यता हुन्छ भनौँ न व्यवसायीलाई।
हजुर, हामीले भनेको त सुक्खा सुक्खा मोहोर मोहोर जम्मा गरेर बनाउने हो।
अब यो लाखै लाखको घाटा।
एकैचोटि झ्याप्पा आउला कमाइएला भनेर ठुलो आशा गरेको होइन। हामीले त निरन्तर यो किनभने सबैको भान्सामा पुर्याउने, सबैले खाने चिज हो। र हामीले त यो सबैलाई दैनिक चलिराख्ने भएको हुनाले फेरि हामीले त के छ भने अहिले यो सबै बिउ किन्दाखेरि डलरमा किन्नुपर्छ। यो हाम्रो नेपालको बिउ होइन, यो बाहिरको है।
बाहिरको भयो।
अब त्यहाँ एउटा त्यहाँदेखि यो चाइताई भन्ने कम्पनीको यो सुरे टमाटर त्यहाँ अमेरिकादेखि त लिएर थुप्रै मुलुकका बिउहरू त्यहाँको सानो सानो यो बन्ने भनेको थाइल्यान्डमा हो। यसको हामीले कम्पनी पनि हेरेर आयौँ है। अनि बिउ हामीले किन्दाखेरि डलरमा किन्नुपर्छ। अब यसलाई जिङ्क, मोरे, बोरेस होइन, डिएपी अब नेपाल सरकारले मल हामीले आउनु प्रशस्त मात्रामा दियौँ भन्नुभयो। हामीले अहिलेसम्म रासायनिक डिएपी मैले पाएको छैन, सबै अर्ग्यानिक भन्ने ल्याउने हाल्ने।
अनि
60-70 रुपियाँ किलो पर्छ, ल्यायो गऱ्यो। अनि कुखुराको मल त्यही गर्छौँ। हामीले सबै वस्तु किन्दाखेरि डलरमा किन्छौँ, हामीले बेच्दाखेरि क्रेटको 50 रुपियाँ पनि पाइएन।
हजुर।
अनि यही पीडा हो, दुःख।
अनि व्यावसायिक कृषकहरू यसरी मरिरहँदा माथि कृषि ज्ञान केन्द्र, महानगर कृषि शाखाका हाकिम साहबहरूले केही भन्नुहुन्न?
खोइ अहिलेसम्म केही नै भन्नु छैन।
उहाँहरू मुखै देखाउनुहुन्न,
यसो आइदिनु भनेको एकचोटि मैले चाहिँ हाम्रो वरिष्ठ कृषि सरलाई भनेको थिएँ, सर हजुर कहाँ हुनुहुन्छ, काउली जोत्ने बेला हजुर आइदिनु न, मेरो त काउली जोत्नु पऱ्यो भनेको, सुकाएर राख्नु न भन्नुभएको थियो। अनि सुकाएर त कहाँ कति सुकाउने कति राख्ने, त्यो 35 बस्ताको काउली। अनि उहाँहरू आइदिनु भएन।
आउनु भएन है। स्थानीय सरकारहरूले पनि केही राहतहरू दिन खोज्दैनन्
राहत त अब खासै चाहिँ राहत त होइन, हामीलाई अब चाहिँ अब दिँदा त्यो त राम्रै हुन्थ्यो नै, हामीले त्यति राहत ठुलो आशा खोजेका नि होइनौँ हुन त।
वडाहरूबाट बिउ बिजन। अनि
यो चलिदिए हुन्छ हामीलाई, ठुलो आशा चाहिँ राहत पनि चाहिएको छैन हामीलाई।
अब तपाईँ आफैमा यत्रो नोक्सान, आफ्नो शिरमा यत्रो नोक्सान बोकेर बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ त कृषि ज्ञान केन्द्रका हाकिमहरूलाई अथवा हाम्रो महानगरका सहकारीका विभागका हाकिम साहबहरूलाई के भन्न चाहनुहुन्छ त? अब किसानको तर्फबाट के छ त्यस्तो?
अब मैले त के भन्छु भने नेपालमा जनसङ्ख्या कति छ, उत्पादन क्षेत्र कति हो, खाने मान्छे कति छन्, त्यसको आँकडा हेरेर किसानलाई यति भन्न क्षमता छैन। तपाईँहरूले यो अन्धधन्ध लाएर दुःख गरेर, यो तपाईँहरूले दुःख गरेर कमाएको चाहिँ दुःख गरेर यो यत्रो बारीमा फाल्ने गरेर नलाउनुहोस् भए नलाइदिनुहोस् भनेर बरु अनाउन हेरिदिए हुन्थ्यो होला जस्तो लाग्छ मलाई त। अब यो अब सबै हाम्रो सोचाइ पनि के हुन्छ भने पोहोर पनि के भयो भने यसरी नै टमाटर फालेको फाल्दा वर्षैपछि हामीले यही गर्दै आएको आउनु त। अहिले त किसानहरू सबै चाहिँ थाकेका छन्, अब यही बेला अलिकति कमाउन सकिन्छ कि भनेर सबैको ध्यान किनभने त्यसैमा हुँदो रहेछ। अनि सबैले उत्पादन गर्दाखेरि चाहिँ खाने मान्छे नेपालमा खासै रहन्छन्, नभएरै नष्ट भएको हो। भएका भए त उहाँहरू खोज्दै आउनुहुन्थ्यो। टमाटर कहाँ छ भनेपछि पहिला एक वर्ष मैले कति लगभग 64 हो कि 65मा टमाटर यसरी नै गयो। अनि गएपछि बारीमा यस्तै भएको थियो। पछि नेपालमा टमाटर सबै ठाउँ लालबन्दीदेखि त लिएर यता सबै ठाउँ सकिएको अवस्था रहेछ, टमाटर यस्तै थियो।
नदिँदै टिपेर थुपार्दैन, हामी 10 रुपियाँ किलो लान्छौँ भनेर अनि हामीले टिपेर यस्तै टमाटर मैले 10 रुपियाँ किलो पठाएर 3 लाख रुपियाँ पारेको चाहिँ अवस्था पनि थियो।
ए अँ हस्,
अब अहिले त यो गलिसक्यो, अब यो त हजारै रुपियाँ किलो भए पनि यो बिक्दैन।
गलिसक्यो।
तर अबको आज मैले सुनेको थिएँ हिजो 500 भएर अब 700-800 कति भयो क्रेटको। अब भोलि इन्डियन झर्छ, अब 200 रुपियाँ किलो। नेपालमा अब नेपाली किसानमा कुनै पनि टमाटर छैन नि, सबै टमाटरका फाँट हुन्, सबैका यस्तै छन्। अब यो बजार लगेर हजारै रुपियाँ किलो भए पनि यो बेच्ने अवस्थामा छैन। अब भोलि इन्डियन टमाटर हामीले 200 रुपियाँ किलो चाहिँ टमाटर हेरेर खाना खाने हो।
हस् हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
नेपालको अवस्था यही छ, यो नहोस् भन्ने हो हामीले।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
र यो टमाटर हामीले सही बजार पाएका भएर सुहाउन सकेका। नेपाली इन्डियन टमाटर हामीलाई यो साउनको पहिलो हप्तासम्म टिप्ने टमाटर हो यो।
हजुर हस्।